नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म मेरो जेठाजु बित्नु भएको छ है, र दुःखको खबर हजुरहरूलाई यहाँ म हजुरहरूलाई सुनाइरहेको छु। र जेठाजु बित्नु भएको छ र चाहिँ हामीहरू आज जेठाजुको यहाँ घरमा चाहिँ अहिले गइरहेको छु है। र हिजो नै बित्नु भएको, आज चाहिँ शमशान लाने दिन हो र चाहिँ हामीहरू यहाँ सबै जति पनि हामी फ्यामिलीहरू छौँ यहाँ दाजुको घरमा हामी आइपुगिसकेको छौँ। र हजुरहरूलाई चाहिँ मलाई यहाँको भ्यूहरू है, पहाडहरू देखाउनु एकदमै मन लाग्यो। हजुरहरूले पनि पहाडहरू हेरोस् भनेर चाहिँ यहाँको भ्यूहरू हेर्नुहोस् है, यति देखिरहेको छ है, एकदमै हेर्नुहोस् है यो भ्यूहरू। अनि यो बाटो चाहिँ रक गार्डन जाने बाटो हो र हाम्रो दाजुको जेठा, मेरो जेठाजुको घर चाहिँ यहाँ बाटोको छेउमै पर्छ। र अहिले चाहिँ हामीहरू घरमा, हामीहरू जेठाजुको घरमा पुगिसकेको छौँ है। र यहाँको भ्यूहरू हेर्नुहोस्, अति सुन्दर एकदमै, पहाडका रानी दार्जिलिङ यसै त भनेको होइन भनेको जस्तै लाग्छ है। एकदमै सुन्दर पहाड, पर परतिर पनि पहाडहरू एकदमै सुन्दर देखिन्छ। हेर्नुहोस् है, यो धुप्पीको रुखहरू ठुलो ठुलो है, अनि पहाडहरूको सिनहरू एकदमै सुन्दर देखिन्छ। घरहरू नि हेर्नुहोस्, छेउछेउमा घरहरू है, कति सुन्दर देखिने भ्यूहरू है। र यसै कारणले चाहिँ हजुरहरूलाई पनि यहाँ मैले यो भ्यू चाहिँ सेयर गरेको। र अहिले चाहिँ हामीहरू दाजुको यहाँ दाजुको लास पनि शमशान लगिसक्यो र चाहिँ फेरि पनि हामी जति पनि फ्यामिलीहरू हामीहरू यहाँ आएको थियौँ है, यो जग्गा चाहिँ झन्डै गोहीधुरा भन्छ यो जग्गालाई चाहिँ है। र हामी त्यहाँ जहाँ आएको थियौँ त्यहाँबाट चाहिँ हामी अहिले दाजुको लास पनि शमशान लगिसकेपछि चाहिँ हामी फेरि पनि घर ब्याक हुँदैछौँ। र यहाँ ड्राइभर भाइ र हामी जति पनि फ्यामिलीहरू गएको थियौँ सबैजना नै हामीहरू फर्किँदैछौँ अहिले चाहिँ। र यति थियो आजको भ्यूहरू पनि। यहाँ झन्डै रक गार्डन जाने बाटो नै भनौँ, यो रक गार्डन जाने बाटो नै हो। यो पनि गाडी अहिले सायद रक गार्डनतिरै गएको होला। यो भ्यू चाहिँ हजुरहरूलाई पनि देखाउनु मन लागेर चाहिँ भिडियो मैले हजुरहरूलाई सानो मात्रै बनाएको। र होस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। धन्यवाद।